परिवर्तनलाई आत्मसात गर, जेनजीको मागहरू निशर्त पुरा गर, मानव अधिकारको रक्षा गर। कस्तो राम्रो ल। सुशासन कायम गर। यहाँ चाहिँ एकदमै।
युवाहरूले जुन विद्रोह गर्नुभयो सफल पनि भयो र अहिलेको मुख्य एजेन्डा भनेको निर्वाचन सम्पन्न गर्नु हो, भ्रष्टाचारीलाई कारवाही गर्नु हो, वितिथि र विसङ्गतिलाई रोक्नु हो। त्यसमा हाम्रो पूर्ण समर्थन छ। त्यसैको लागि हामी साथीहरू यहाँ भेला भएका छौँ। साथै संविधान र कानुनमा समानता, सुशासन ठाउँ ठाउँमा उल्लेख गरिएको छ, तर व्यवहारमा कहीँ पनि नदेखिएको, कहीँ पनि देखिएको छैन। नातावाद, जातिवाद, कृपावाद, भ्रष्टाचार चारैतिर छाङ्गिएको रहेछ र भ्रष्टाचार चरम सीमामा पुगेको अवस्थामा यो विद्रोह हुनै पर्ने थियो। त्यसकारणले यो विद्रोह भएको हो। यसलाई हामीले पूर्ण समर्थन गर्छौँ र आम नागरिकलाई पनि यसलाई निरन्तरता दिन आग्रह गर्दछौँ। साथै डेमोक्रेसी भनेको all people are the equal, not more than equal and not less than equal. तर हाम्रो यहाँ सबै ठुला बडा, सानो ठुलो यस्तोमा परिवर्तन भइरहेको थियो र व्यवहारमा पार्टीहरूमा पनि ठुलावाद भइरहेको थियो। पार्टी खास व्यक्तिको कब्जामा थियो। निर्वाचन पनि नाम मात्रको एउटा कब्जामा पारेर निर्वाचन भइरहेको थियो। त्यसकारणले जुन अहिले युवाहरूले आन्दोलन गर्नुभएको छ, त्यो युवाको आन्दोलनलाई हामीले पूर्ण समर्थन गर्छौँ र त्यो आन्दोलन सफल होस्, समयमा निर्वाचन होस्, भ्रष्टाचारीलाई कारवाही होस्। र अहिलेको आन्दोलन भनेको 2062 सालमा पनि गणतन्त्र आयो, तर वास्तविक गणतन्त्र आएको थिएन। 72 सालमा पनि आन्दोलन भएको हो, तर अहिले 82 सालमा जुन आन्दोलन भएको हो त्यो विशुद्ध युवाको आन्दोलन हो, देशलाई परिवर्तनमा ल्याउने आन्दोलन हो, निर्वाचनलाई वास्तविकतामा रूपान्तर गर्ने आन्दोलन हो। यस कारणले गर्दा यो आन्दोलनले सफलता झन् तपाईँको लामो समय जानुपर्छ, सुशासन नभएसम्म यो हुनुपर्छ। र अहिलेको अवस्थामा हामीले आम नागरिकले के बुझ्नुपर्ने के रहेछ भने कोइलाबाट हिरा बन्छ, तर हामीसँग कोइला मात्र भएको थियो। अब हामीले कोइलालाई हिरा बनाउनुपर्छ र हिरा बनेमा हाम्रो देश उत्कृष्ट हुनेछ भने हाम्रो मुख्य हाम्रो सरकारको विषय हो। हामीले यस आन्दोलनलाई सफल बनाउन हामीले भरपूर प्रयास गर्नुपर्छ। र अदालतमा पनि सबैले भ्रष्टाचार छ, व्यतिथि छ, तर त्यसको अन्त कहीँबाट पनि भइरहेको छैन। त्यस कारणले कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, ब्युरोक्रेट्स, कर्मचारी तन्त्र सबै ठाउँमा भएको भ्रष्टाचारलाई निर्मूल पार्नुपर्छ। र अहिले छानबिन जुन आयोगको।